हे कति वर्ष पुग्यौ त नानी, हेर्दा हेर्दै तिम्रो हेर्दा हेर्दै ढल्केछ जवानी चोली मलमलको।
हे सोध्नु हुन्न बुझ श्याम हेर केटाको जप, हे केटाको जप केटीको उमेर चोली मलमलको।
हो, एकदम सही।
हटाउनु छ यो महिलाको उमेर अनि पुरुषको जब भन्ने कुरा। झुट बोल्ने बानी केही नबुझी केही नबुझी के बोलम ए सानी चोली मलमलको।
हे मेरो जन्म दिनमा छौ आएको, के छ तिमलाई, के छ तिमलाई भन्न मन लागेको, चोली मलमलको भुमरीमा
भुमरीमा हो पारेर जानेको आउँछ झझल्को।
पारेर जानेको, आउँछ झझल्को।
हे श्याम राणाले कर गर्नलाई सको। उमेर नभनी नहुने बाध्यता है, बुवा आमा आउनु भएको छ, मैले सुटुक्क सोधेको थिएँ भन्छु है।
हो नि है।
हे कर गर्नलाई सको भर्खर पाइलो, हे भर्खर पाइलो टेक्या छिन् बाइसको
बल्ल
चोली मलमलको
हो नि।
मैले 10 वर्ष अगाडि हेर्दा यस्तै थिएँ।
भुमरीमा पारे। कहिले कोहीलाई नलाउनु दोष दिदी, दीर्घायु होस् प्रगति होस् दिदी, माटो काटी चपरी आलीमा धेरै जोरी नखोज काली परौला नि यही ज्यानको पाली, हे धेरै जोरी नखोज काली परौला नि यही ज्यानको पालीमा।
माटो काटी चपरी आलीमा धेरै जोरी नखोज हे काली परौला नि ज्यानको पालीमा, धेरै जोरी नखोज हे काली परौला नि ज्यानको पालीमा।
www.fewatimes.com।
जन्मोत्सव मनाउनको निम्ति आज आइएको छ
होइन है,
किन घटाएको?
र यहाँलाई
किन घटाएको?
घटाएको 35 हो, तपाईँ 36 मा 35 हो क्या दाइ?
35 हो, अनि किन घटाएको?
ल धेरै राम्रो होस्, यसरी युट्युबमा
ल
फात्लो फात्लो है भन्नु न।
भाइरल भएर
भइरहनु।
दाइ के हुनु रे?
राम्रो। अरू अनि जहाँ गए पनि हामी दुईजना गएर जित्न पर्छ, अरूसित जानुहुन्न।
हजुर नमस्कार हजुर सर,
एउटा गीत गाइदिनु त ल यही बेला।
एउटा गीत गाउनु न।
ल यही बेला बर्थडे उपलक्ष्यमा
एउटा गाइदिनु त दाइ ल।
ए अहिले अलि ठिकै छ सर, अलि सुधारात्मक छ।
हे पुगोस् तिम्रा ती मनका भावना, हे जन्मोत्सवको छ शुभकामना, माटो काठी चपरी
म हजुरलाई बेलुकातिर फोन गर्छु ल, एउटा सानो प्रोग्राममा छु।
चपरी आलीमा धेरै जोडी नखोज हे मिना परौला नि ज्यानको पालीमा।
आलीमा धेरै जोरी नखोज हे मिना परौला नि ए ज्यानको पालीमा, धेरै जोरी नखोज हे मिना परौला नि ए ज्यानको पालीमा। है त, धेरै धेरै धन्यवाद छ।
आउनु
धेरै पैसा कमाए।
बिमाली
दाइ,
गीत गाइदिनु।
दिदीको लागि
एउटा गीत गाइदिनु त मलाई।
हे मनका मना मनैले जप्या छु, मेरै आयु दिदीलाई थप्या छु, माटो काटे चपरी आलीमा धेरै जोरी नखोज काली परौला नि ज्यानको पालीमा।
माटो काटी चपरी आलीमा धेरै जोडी नखोज
स्वागत छ अनि जन्मदिनको धेरै धेरै शुभकामना मिनाजीलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएको छ।
कति 32 वर्ष लाग्नुभयो कि 35 वर्ष? श्यामजीले खुलाउनुहुन्छ।
30 भन्दा त तल त होइन, माथि नै हो।
तपाईँले त भारू भनिदिनु भयो के, त्यो खास नेपालमा छौँ हामी, नेपाली आयु भनौँ कि, मेरो दिदीलाई त्यस्तो भारूको त्यो आइसिआई
कति भन्नु 30 तपाईँलाई थाहा छ।
अब भाइले घटाउने दाइले बढाउने के हो मिनाजी?
दाइ 36 वर्ष पुग्नुभयो, त्यही भएर मलाई पनि
मभन्दा अलिक 2 वर्षले कान्छी हो।
त्यही भएर त्यति भनिरहनु भयो मलाई।
2 वर्षले कान्छी हुन्छ 34 वर्ष हुनुहुन्छ नि त।
मतलब श्याम सर स्टेजमा गाउँदाखेरि दिदी 2 वर्षको हुनुहुन्थ्यो कि।
हो यो चाहिँ ठिक होला। हो र?
रमाइलो गरेर सुरुवात
ए
वास्तवमा अब सरदर दिदीको जन्म त्यो मिति तिथि त थाहा छैन होइन, तर पनि अब जन्म उत्सव आज विशेष शुभकामना छ मिना दिदीलाई। यहाँले अत्यन्तै मन पराउनु भएको लोकप्रिय दोहोरी गायिका पनि हुनुहुन्छ।
धेरैले माया गर्नुहुन्छ।
हजुर, अहिलेसम्म एकदम माया गर्नुभएको छ। आगामी दिनहरूमा पनि यो मायालाई निरन्तर साथ दिइरहनु होला र माया गरिरहनु होला भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई।
श्याम दाई बर्थडेमा के भन्न चाहन्छु उहाँलाई स्पेसली?
त्यही हो, मेरो तर्फबाट पनि यहाँलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। शिरदेखि पाउसम्म निरोगी भएस्, ए लामो आयु बाँचे, स्वर कला कला शब्दै सरस्वतीले बास गरून्, यही कामना गर्छु।
आज मिनाजीको जन्मदिन होइन, तपाईँले मिनाजीसँग बिताएका पलहरू चाहिँ बिर्सनै नसकेको त्यो अझै पनि याद आउँछ अथवा रिस उठेको कुरा यो चाहिँ गर्नु हुँदैन थियो है भन्ने खालको केही छ?
त्यस्तो नराम्रो पक्ष त केही पनि थिएन, त्यही हो, राम्रो राम्रो गीतहरू गायौँ हामीले। जे होस् अब गाउने बेलामा अब दर्शकको मन तान्नको लागि अब कतिपय समाजमा घटेका घटनाहरूको विषयमा पनि भने हुम्ला, प्रत्यक्ष हामी बिच नभइकन पनि देखेका वातावरणहरूसँग सम्बन्धित कुराहरू गऱ्यौँ हुम्ला। जे होस् रमाइलै पक्ष छन् हामीसँग धेरै कुराहरू।
तपाईँको पनि भनिदिनु न।
त्यस्तै हुन त धेरै लामो समय भएको छैन, छोटो समयमा निकै क्लोज भएको, धेरै स्नेह गर्नुहुन्छ मिना दिदीले, मलाई आफ्नै भाइ जस्तो मान्नुहुन्छ, म पनि सम्मान गर्छु। दिदीसँग सम्भवतः यो बागलुङको चैते दसैँ मेलामा हामी बागलुङ गएको थियौँ। स्टेजमा गाउने क्रममा भर्खर हामी स्टेजबाट झरेको थिएँ, यति ठुलो वर्षा भयो त्यहाँ, कुरै छोडिदिनुहोस्, वर्षा मात्रै भएको भए हुन्थ्यो, यति चट्याङ पनि लगातार 10-15 चोटि चट्याङ बादल पट्केको पट्के हामी दुई भाइ बिना त एकै ठाउँमा डल्लो परेर बसेका थियौँ।
यस्तो डर लाग्ने ठुल्ठुलो
त्यो पल चाहिँ सधैँ यादगार रहनेछ, कहिले पनि बिर्सने छैन।
मिनाजीले चाहिँ आफ्नो जन्मदिन बिर्सन नसकेको जन्मदिन।
जन्मदिन त पहिला मनाउँदैन थियो, 3 वर्ष भयो जन्मदिन मनाउनु लागेको।
पहिला मनाउनु भएको थिएन?
पोहोर साल पनि भाइहरू सबै आइदिनु भएको थियो, श्याम दाई एकदम रमाइलो गरिदिनु भयो। र अहिलेको साल जन्मदिन झन् जन्मदिन विशेष खास बनाइदिनु भएको छ। मेरो बुवा आमा आउनु भएको छ दाङबाट, अनि यही हो सायद यही हुन्छ होला।
दिदीहरू पनि आउनु भएको छ, इष्टमित्रहरू सबै आउनु भएको छ, कलाकार दाजुभाइहरू।
दिदी आउनु भएको छ, सम्पूर्ण मलाई माया गर्ने कलाकार दाजुभाइहरू, त्यसै गरी मेरो साथीहरू आउनु भएको छ। विशेष खास जन्मदिन सायद यही हुन्छ होला।
ओके, अब चाहिँ हामी दुवैजनाले गीत गाएर जन्मदिन विशेष उहाँलाई शुभकामना दिने खालको के भन्नुहुन्छ?
गीत गाउने मान्छे नै पर्यो,
के भन्ने गीतमै
गीत गाउने, गीतबाटै,
श्याम सर्जन यस्तो माहिर हुनुहुन्छ, भ्याट भ्याट भनिदिइहाल्नुहुन्छ क्या, पिरै छैन।
गीत मार्फतै।
ल पऱ्यो नै त, फोन आयो रमाइलो, त्यहाँ लाउनु त माइक
कहाँ? ए
मोबाइलमा।
श्याम दाईको फोन आयो,
कहाँ छ?
ब्यागमा छ।
हे कति वर्ष पुग्यौ त नानी, हेर्दा हेर्दै तिम्रो हेर्दा हेर्दै ढल्केछ जवानी, चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को, भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे सोध्नु हुन्न बुझ श्याम हेर, केटाको जप, हे केटाको जप केटीको उमेर, चोली मलमलको भुमरीमा
हो एकदम सही। भुमरीमा पारेर जानेको आउँछ झझल्को, भुमरीमा पारेर जानेको आउँछ झझल्को।
पारेर जानेको आउँछ झझल्को, हे भुमरीमा पारेर जानेको आउँछ झझल्को।
तिनै
हे हटाउनु छ यो महिलाको उमेर अनि पुरुषको जब भन्ने कुरा, झुट बोल्ने बानी केही नबुझी केही नबुझी के बोलम ए सानी, चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को, भुमरीमा पारेर जानेको आउँछ झझल्को।
धन्यवाद। हे मेरो जन्म दिनमा छौ आएको, के छ तिमलाई, के छ तिमलाई भन्न मन लागेको, चोली मलमलको भुमरीमा
भुमरीमा पारेर जानेको आउँछ झझल्को, भुमरीमा पारेर जानेको आउँछ झझल्को।
पारेर जानेको आउँछ झझल्को, भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे श्याम राणाले कर गर्नलाई सको, उमेर नभनी नहुने बाध्यता है, बुवा आमा आउनु भएको छ, मैले सुटुक्क सोधेको थिएँ भन्छु है।
हो नि है।
हे कर गर्नलाई सको भर्खर पाइलो, हे भर्खर पाइलो टेक्या छिन् बाइसको
बल्ल
चोली मलमलको,
हो नि।
मैले 10 वर्ष अगाडि हेर्दा यस्तै थिएँ।
भुमरीमा पारेर जानेको आउँछ झझल्को, हे भुमरीमा पारेर जानेको आउँछ झझल्को।
जानेको आउँछ झझल्को। जोस रमाइलो भयो। अब 10 वर्ष अगाडि भेट्दा पनि यत्तिकै 22 वर्ष भन्नुभएको थियो, त्यसपछि कति भयो आफै मूल्याङ्कन गर्नु होला।
श्याम दाइ अलिकति एउटा कुरा अझै सोध्छु म।
3 वर्ष भयो त भयो नि, 22 वर्ष भएको, अहिले 23 24 25 भयो, अहिले 25 वर्ष पुग्यो।
ए हजुर
ओके, आफैले खोलिदिइरहनु भएको छ लेडिजको उमेर नसोध्नु भने जस्तै, उहाँले भने जस्तै होइन।
गीत मात्रै रमाइलो।
ठिकै छ, जति वर्ष भए पनि 84 पूजा गरेस्, 84 पूजा गर्दाखेरि म पनि आउन पाऊँ लौरो टेकी टेकी, त्यही कामना छ। अरू त अब आफ्नो खानपान आफ्नो स्वस्थ स्थितिले गर्दाखेरि कतिसम्म बाँच्न सकिन्छ त्यो त छुट्टै कुरा हो। उमेर जति भए पनि आफ्नो मन स्वस्थ, दिमाग स्वस्थ, शरीर स्वस्थ हुन सक्नु पर्यो, त्यही हो है।
मिना दिदीको एउटा कसैले थाहा नपाएको सेक्रेट कुरा खोलिदिनु
त्यस्तो त खै के होला, म पनि सेउमै छु। अब बाहिर भेट्दा मात्रै यसरी हाँस्ने बोल्ने हो, अब आन्तरिक कुरा त के के छ।
हुन्छ नि, कहिलेकाहीँ साथी सर्कलमै हुँदाखेरि कुनै कुरा चाहिँ कुनै बानी कुनै कुरा थाहा न
ए अहिलेसम्म थाहा नभएको चाहिँ उसले आफ्नो बोयफ्रेन्ड भने छैन, कतै लभ परेछ कि परे छैन, बिहा गर्ने कि होइन भन्दाखेरि खै कसैले पत्याउँदैन पत्याउन्नन् भन्छन् के अरे। अब कसैले यसो भनेको मान्छेहरू राम्रो केटो पायो भने बिहा गराइदिउँला अन्त यो उमेरसम्म गिदाएर मात्रै पनि कति हुन्छ र, राम्रो जीवनसाथी पायो भनेदेखि उसलाई पनि राम्रो घर बसेर घरबाट बुढाले कारमा छोड्न जाओस् गिदाउने स्टुडियोसम्म, अन्त त्यो काम त्यही सोच।
मिना चाहिँ यही चाहनुहुन्छ? कहिले पुरा हुन्छ श्याम दाईको यो चाहना?
त्यो त खै थाहै छैन, अब त्यो आफ्नो भाग्यको कुरा हो। अब लेखेको छ भने होला, लेखेको छैन भने पनि अब एक्लै पनि बाँच्न सकिन्छ अहिलेसम्म।
होइन आफूले पनि सोच्न पर्यो, जो पाइ त्यसलाई रोज्न नि भएन, मनले खाएको पनि हुन पर्यो, अनि सबै कुराले मिल्नु पर्यो।
हजुर, अब मान्छे राम्रो हुन्छ, त्यसको व्यवहार राम्रो हुँदैन, त्यही भएर आजभोलि मान्छे चिन्न पनि
अहिलेसम्म भेट्नु नि भएको छैन कि लुकाइराख्नु भयो?
होइन। त्यस्तो भेट्ने भन्दा पनि भेट्ने अब बोल्ने हाँस्ने त भइहाल्छ, तर पनि त्यस्तो तपाईँहरू पनि त हो नि त्यो त त्यस्तो खालको
अझै ए
मतलब माया गर्ने धेरै अब
कि त्यस्तो अब
त्यो छुट्टै के माया गर्ने, तँलाई जीवनसाथी बनाउँछु भनेर कसैले झुक्क्याउनु पो आएछन् कि नझुक्किलास् त्यही।
हुनुहुन्छ भन्ने कुरा।
ए त्यस्तो अब बुझ्दै जाँदाखेरि आउँछन्, त्यस्तो नआउने होइन। आजभोलिको जमानामा फेसबुकबाट पनि जिस्काउनेहरू हुन्छन् भन्छन्, तर मैले पछि बुझ्दै जान्छु, 2-4 दिनमै त्यसको थाहा हुन्छ क्या, त्यसको भित्री मन सबै थाहा हुन्छ। त्यसपछि फेसबुकबाट बोलेको छ भने फेसबुकमा ब्लक गरिदिने, नबोल्ने। अब हजुर
टाढिरहनु भएको छ जे होस्।
कतिपयले हेर्दै हुनुहुन्छ होला, कति मन कुँडियो
कति
फेरि त्यस्तो कुरामा मलाई
होला घर।
कतिपय
थाहा छ कि, त्यस्तो कुरा मलाई थाहा छ कि मिना दिदी झट्ट छिटो रिसाउनुहुन्छ कि त्यस्तो कुरामा फेरि है।
मलाई
साँच्चीकै भिनाजु हुनुहुन्छ कि हुनुहुन्न बनाउने वाला?
त्यो त अब भाग्यले जुराउने कुरा हो। अब अपेक्षा गरे अहिलेसम्म त्यस्ता सिधै भन्दा त अब भेनाजु हुनुहुन्न नै भन्नुपर्छ।
अहिलेसम्म यसो भाइले चियो चर्चा गरे अनुसार।
किन भन्दाखेरि जस्तै दिदीले चाहेको मान्छे र दिदीलाई चाहने मान्छे त हजारौँ होला होइन, तर त्यो
सिचुएसन सिक्वेन्स मिलिरहेको छैन।
अब अर्को सिरियस कुरा निकालौँ होइन, यो लाइफ दोहोरी गर्ने मान्छेहरूलाई चाहिँ कतिको सहज रहेछ जिन्दगी गुजार्नको लागि? अब कतिले गाउन लाएर पारिश्रमिक दिन्छन् दिँदैनन् होइन, हरेक कुरा पनि आउँछ।
त्यो पनि अब मिडिया अनुसार हुन्छ, कुनैले त राम्रै दिनुहुन्छ, त्यहाँहरूलाई फेरि असर नपरोस् हामीले बोलिरहँदाखेरि। कुनै कुनै युट्युब च्यानल अब त्यो जुन धनी हुन्छ युट्युब च्यानलको, उहाँहरूले चाहिँ कहिले काहीँ अस्ति भर्खरै पनि त्यस्तो भएको छ दाइ है, अनि पारिश्रमिक दिने भनेर दाइ र मलाई गीत गाउन बोलाएर गीत गाइसक्यौँ। गीत गाइसके पछाडि फेरि तपाईँहरूलाई अहिले हामी दिँदैनौँ, पछि रोयल्टी दिन्छौँ भनेर पठाउनु भयो। त्यसकारण मैले राम्रो तर बोलेको पुरा गऱ्यो राम्रो हुन्थ्यो नि त, हामीलाई त्यही अनुसार गएको हुन्छौँ हामी।
रोयल्टी आयो भने राम्रै हो, जे होस् जहिले आए पनि राम्रो आओस्।
अब त्यही गीत गाएर हिँड्ने मान्छेको सधैँभरि गोजीमा पैसा हुन्छ भन्ने कुरा हुन्न, कहिलेकाहीँ अब थोरै खर्च लगेर गएको हुन्छौँ, हतार हुन्छौँ।
त्यही त हतार हुन्छ, फेरि ड्युटी जान पर्ने हुन्छ।
अब उता गीत उहाँहरूले गीत गाइसकेपछि हामीले दिन्छौँ भनेपछि हामीले घरबाट पैसा बोकेर गएको हुन्नौँ त्यति होइन। अब 1000-500 हुन्छ, ट्याक्सीमा जानु पऱ्यो, हिँड्दै जाँदाखेरि ढिला हुन्छ, ट्याक्सीमा आउनुहोस् भन्नुहुन्छ, ट्याक्सीमा हतार हतारमा गयो फेरि। अनि आउँदाखेरि फेरि पछि हामी रोयल्टी आएपछि दिन्छौँ भन्दाखेरि त्यति बेला अब ल्याउनुहोस् भनेर आफूले माग्नु पनि सकिन्न, उहाँहरूले नदिँदाखेरि अलिकति दुःख लाग्छ।
जे होस् नदिन चाहिँ हुँदैन। युट्युब च्यानल को को हुनुहुन्छ नि यो सञ्चालकहरू, उहाँहरूले चाहिँ अब हामीलाई गीत गाउन बोलाइसकेपछि दिनुहुन्छ र दिन पनि पर्छ। हाम्रो अहिलेसम्म त्यही 3-4 हजार 5 हजारसम्म लिएछौँ।
त्यही सबभन्दा विशुद्ध गीत सङ्गीतलाई माया गर्ने कलाकारलाई साथ दिनेले त हामीले माग्नु पनि पर्दैन, बुझेर नै दिनुहुन्छ।
अब
अब व्यावसायिक रूपमा अहिले धेरै छ्यापछ्याप युट्युबहरू छ, त्यस्तोमा सायद उहाँहरूलाई अलिक ज्ञान नभएर पो हो कि श्याम दाइ?
होला हुन पनि अब हामीले पनि नभएको तर
अनि यो द्विअर्थी कुराले गर्दाखेरि धेरैजनालाई अलि असर गरिरहेको थियो यो लाइभ दोहोरीमा चाहिँ, यसमा चाहिँ के भन्नुहुन्छ?
कस्तो दोहोरीको शब्दले कि
दोहोरीमा जुन दोहोरो अर्थ लाग्ने हुन्छ नि त्यो
त्यो
त्यो त उहाँहरूले कसरी
एक
बुझाइकोमा भर पर्छ त्यो हो।
बुझ्नुहुन्छ त्यो बुझाइअनुसार हुन्छ।
सबभन्दा हामी बुझ्ने कुरा हो प्रसङ्गवश।
हामीले एउटा सोचेर एउटा बुझेर गाइरहेको हुन्छौँ, उहाँहरूले अर्को तरिकाले बुझिदिनुहुन्छ।
तपाईँहरूकोमा चाहिँ हो, तपाईँहरूले गीत गाउँदाखेरि जुन टाइटल राखिन्छ होइन, त्यो
अनि
त्यो त टाइटल त्यो युट्युब च्यानल
अलिकति एकदम दोहोरी अर्थ लाग्ने,
हजुर
कर्ताहरूले त्यो बढी भ्युज जानको लागि असर त हामीले त अब के
तपाईँहरूलाई चाहिँ असर गर्छ गर्दैन भनेर हो खासमा क्वेसन चाहिँ।
एक दिनमा 4-5 वटा प्रसारण भएको हुन्छ।
अरे काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भन् जस्तै कमेन्टमा त जसले पनि जे पनि भन्छन्। त्यो कमेन्टको पछि लाउने भने हामी बौलाएर अस्ति नै हिँड्थ्यौँ हो। कमेन्टको पछि नलाइकन आफ्नो काम गर्ने हिँड्ने के भयो त।
अन्त्यमा छौँ हामी, तपाईँहरू दुईजनालाई चर्चित बनाएको गीत थोरै एक एक टुक्का।
त्यो माटो काटी चपरी आलीमा हो हाम्रो के अरे आलाप म्युजिकबाटै।
अनि श्याम दाइ तपाईँले हाँस्नु पनि पर्छ है, तपाईँको हाँसो त ओ my God.
त्यति बेला हाँसेको थिएँ म, हाँसेको पनि टिकटकमा भाइरल भएको थियो, सबैले रुचाइदिनु भएको थियो, त्यो सन्चै हुनुहुन्छ भन्ने। आज नआउला तैपनि कुन्नी म प्रयास गर्छु। सन्चै हुनुहुन्छ।
थोरै भए लामो
ओके, अब माटो काटी चपरी हालीमा तिनैजनाले गाउनुहुन्छ होला एक एकवटा।
विशेष गरी यो आलाप दोहोरी
आलाप।
स्टुडियोबाट प्रसारण भएको थियो। श्याम राणा र मिना बुढाथोकीले नै गाउनु भएको थियो। त्यो गाउने बेला पनि निकै कुर्नु भएको थियो अरे भन्ने सुनेको थिएँ मैले, तर एकदम प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै अहिले हर दोहोरी साँझमा माटो काटे चपरी आलीमा नबजेको दोहोरी नै छैन, एकदमै चर्चा परिचर्चा भएको छ। अहिले प्रत्यक्ष उहाँहरू गायक गायिका यहीँ हुनुहुन्छ, सुरुवात गर्नुहुन्छ उतैबाट।
भन्नुहोस् त,
के भनौँ त, भन्नु पऱ्यो नै।
मिना दिदीले पनि दिने हो कि
के भन्नु खै, यता काटिदिनुहुन्छ नि, एडिट हुन्छ होला।
विशेष गरी अब मिना दिदीको जन्मोत्सवमा छौँ, यही मिना दिदीलाई आशीर्वाद दिने वातावरणमा यही विषयवस्तुमा उठान गरौँ न त।
के भनौँ त, हामी जुग जुग जे मेरा लाल।
के भाइ सुरु गर्ने?
हे कहिले कोहीलाई नलाउनु दोष दिदी, दीर्घायु होस् प्रगति होस् दिदी, माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज काली परौला नि यही ज्यानको पाली, हे धेरै जोरी नखोज काली परौला नि यही ज्यानको पालीमा।
माटो काटी चपरी आलीमा जोरी नखोज हे काली परौली नि ए ज्यानको पालीमा, धेरै जोरी नखोज हे काली परौला नि ए ज्यानको पालीमा,
हे यही दिदीको पिर गर्छौ कति, सधैँ चाहन्छौ मेरो नै प्रगति, माटो काटी चपरी आलीमा, धेरै जोडी नखोज हे काले परौला नि यही ज्यानको पालीमा, धेरै जोडी नखोज हे काले परौला नि यही ज्यानको पालीमा।
छपरी आलीमा धेरै जोरी नखोज हे काली परौला नि ए ज्यानको पालीमा, धेरै जोरी नखोज हे काली परौला ए ज्यानको पालीमा। हे लाग्नुपर्छ गीत गाउने धन्दैमा, ए नफुर्क है फेरि फुर्क्यायो भन्दैमा, माटो काटी चपरी आलीमा धेरै जोरी नखोज हे काली परौली नि ए ज्यानको पालीमा, धेरै जोरी नखोज हे काली परौली नि ए ज्यानको पालीमा।
हे पर्छ हामीले जुगौँ जोग साथ दिने, छैनन् दिदी आत्तिनी मात्तिनी, माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज काली परौला नि यही ज्यानको पाली, हे धेरै जोरी नखोज काली परौला नि यही ज्यानको पालीमा।
धन्यवाद। धेरै जोडी नखोज हे काले परौला नि यही ज्यानको पालीमा, धेरै जोडी नखोज हे काले परौला नि यही ज्यानको पालीमा।
जाँदै अन्तिममा तिनैजनाले आफ्नो प्यारा दर्शकलाई के भन्न चाहनुहुन्छ?
प्यारो दर्शकहरूलाई हेरिरहनु भएको छ, हेरिरहनु होला, माया गर्नुभएको छ, राम्रो नराम्रो कमेन्ट पनि गर्नुभएको छ।
कताबाट सुरु गर्ने?
अब राम्रो भन्यो भन्दैमा हामी फुर्किने, नराम्रो कमेन्ट गर्दा धुर्किने होइन। जे होस् कमेन्ट गर्न चाहिँ नछोड्नु होला। ए हुने नहुने जे कमेन्ट गर्दैन हुन्छ, अब पछि त्यस्तो निकाय पनि आउला, नहुने नहुने कमेन्ट गर्नेलाई केही केही हो नि त अब त्यो पनि आउला, त्यो कुरालाई ध्यान पनि राख्नु होला, हुने नहुने पनि नगर्नु होला। जे होस् एउटा कलाकारलाई प्रोत्साहन गर्ने खालको, एउटा हौसला मिल्ने खालको कमेन्ट गर्नुपर्छ है त।
मिनाजी,
मैले पनि नमस्कार भन्न चाहन्छु सर्वप्रथम। यति बेला मलाई त्यसै गरी श्याम दाई, त्यसै गरी मानसिंह भाइलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई जसरी अहिले माया गरिदिनु भएको छ, मैले त त्यही नै हो जतिचोटि पनि भन्ने, यसरी निरन्तर माया गरिदिनु होला। मैले गाएका जति लाइभ दोहोरीहरूलाई यहाँहरूले माया गरिदिनुहुन्छ। कुनै बेला गाउने क्रममा तलमाथि भइहाल्छ, यहाँहरूले अन्यथा नलिदिनु होला। गाउने क्रममा दिमागको खेल हो, त्यही पनि गीत गाइसके केटा पक्षले गाएको केही सेकेन्डभित्रमा 30 सेकेन्डभित्रमै हामीले उत्तर फर्काउनु पर्ने हुन्छ र हामीले गाएको 30 सेकेन्डमा दाइ भाइहरूले उत्तर फर्काउने समय हुन्छ।
त्यही त नि, त्यो दिमागी खेल हो।
त्यो भित्रमा गाउने हुँदाखेरि हामीले धेरै सोच्ने टाइम हुँदैन र हामीले मनमा आएको उत्तर त्यति बेला झट्टै फर्काउने भावनाले सोच्ने टाइम नभएर कुनै बेला तपाईँहरूलाई चित्त नबुझ्ने शब्द प्रयोग भएको हुनसक्छ, त्यसलाई अन्यथा नलिदिनु होला भन्न चाहन्छु र निरन्तर माया गरिदिनु होला। धन्यवाद।
त्यसै गरी आज मिना दिदीको जन्मोत्सवमा यसरी चाँचो बाँचो मिलाउनु हुने तपाईँहरूलाई पनि धन्यवाद छ र आफ्नो कामलाई यता राखेर हामीलाई थोरै समय दिनुभएको छ, त्यसको लागि दर्शक भगवान्लाई पनि विशेष साङ्गीतिक नमन छ। त्यही हो उहाँहरूले भन्नुभएको छ, त्यही फोटोकपी गर्छु म पनि। विशेष गरी गाउने क्रममा दोहोरी हो, लाइभ दोहोरी पूर्व तयारी हुँदैन, अन the spot गाउनुपर्छ, विषय अनुसार वस्तु अब के आउँछ सवाल जवाफ त्यो अनुसार गाउनुपर्छ। कति बेला अपाच्य शब्द युज हुन्छ नै, नजानेर अन्जानमै हुन्छ, त्यो अन्जानमै गल्ती भयो भनेर तपाईँले बरु सुधार गर है भनेर तल कमेन्ट बक्समा लेखिदिनु होला। हामी यहाँको सुधारात्मक पक्ष, यहाँले सिकाउनु भएको बाटो, यहाँले देखाउनु भएको बाटोमा तपाईँले दिएको आशीर्वाद लाग्छ, किनकि तपाईँ भगवान हो, तपाईँको आशीर्वाद शिरमा राखेर लगातार हिँड्ने हामीले कोसिस पनि गर्नेछौँ। र विशेष धन्यवाद छ क्यामेरामा साथ दिने सर हजुरलाई। र अझै पनि यो च्यानल सब्सक्राइब भएको छैन भने तपाईँले चाहिँ सुरुमै सब्सक्राइब गरिदिनु होला।
नवराज दाई
लाइक कमेन्ट सेयर त तपाईँलाई भन्नै पर्दैन, जतिसक्दो धेरै ठाउँमा धेरै विश्वभरि यो भिडियोलाई पुर्याइदिनु होला, किनकि आज मिना दिदीको जन्मोत्सव छ। विशेष कुराकानी पनि
वर्ष नि मनाउनु पाऊँ, केक खाइरहनु पाऊँ, मलाई मिठो मिठो त खाइरहन मन लाग्छ।
अर्को चरणमा उहाँको कुराकानी पनि आउला, तर विशेष आज यो जन्मदिनको अवसरमा छौँ, उहाँलाई धेरै आशीर्वाद दिनुहोला। जति माया गर्नुभएको छ लगातार यो मायाको कमी नहोस्, हामीलाई पनि त्यही हो, धेरै साथ दिनुहोला, त्यति मायाले पुग्दैन, अझै अनन्तकालसम्म यहाँको साथ सहयोगको अनि स्नेहको हामी भोगी छौँ। धन्यवाद।
यति मिठो बोली अनि मिठो गीतको लागि, समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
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 www.fewatimes.com।